तर जे भए पनि सेकेन्ड बिहे चाहिँ गरेको नै बिहे दर्ता नै होला, तर बिहे ठिकै छ नि, गर्न त पाइयो त। छोरी मान्छे सधैँभरि विधवै भएर बस्नुपर्छ भन्ने छैन, आफ्नो आफ्नो चोइस हो कि साथी। अब कसैले अब रिलेसनमा बसेर बिहे गर्दैन, म चाहिँ रिलेसनमा बसेँ बिहे गरिनँ, उनको चाहिँ बिहे भयो होला, त्यो आफ्नो आफ्नो ठाउँमा हो, आफ्नो आफ्नो स्टोरी होला, त्यो कुरालाई नाइनास्ती गर्न सकिन्न। मलाई त त्यो कुरा ठुलो बिग इस्यु लाग्दैन। चाहियो त एकजना साथी। छोरी मान्छे सबै कुरा सेयर गरे पनि एउटा त्यो अर्कै हुन्छ कि, मलाई चाहिँ त्यस्तो लाग्छ। के भयो त बिहा गर्दा अचम्म, बिहा गर्न त पाइयो त, कसैको देखिन्छ कसैको देखिन्न। आजभोलि बिहा गरेर दुल्ला भएको मान्छेको त बाहिर बोयफ्रेन्ड हुन्छ के हुन्छ र, दुईटा तिनवटा अफेयरमा बस्छन् घर बुढा हुँदा त, अनि के भयो त नि बुढा नभएको मान्छेले बिहा गर्दा। कसम से आएन मलाई त समाचार पनि अरू साथीहरूले फरवर्ड गरेर थाहा पाएको, मलाई किन आउँथ्यो र। अब तूलसाको लाइभमा नानुको कुरा गर्न आए फेरि, अनि भोलि तूलसालाई नराम्रो बनाउँदा मलाई बाल छैन कि नराम्रो बनाएर, कसले कसले न भगवान्ले नराम्रो बनायो फरक पर्ने हो, एउटा मेरो छोरीले नराम्रो बनाउनु भएन, एउटा भगवान्ले, त्योभन्दा माथि दुनियाँ जाओस् भाँडमा फरक पर्दैन। कंसाको राम्रो भनेर पो के खुल्को लाहा र न नराम्रो भनेर खुल्को लाहा, बालै छैन मलाई त। एउटा जन्माको, एउटा आफूले जन्म दिएका, एउटा आफूले जन्म दिएको, यति दुईटा अनि भगवान, यति तिनजनाले राम्रो मानेपछि दुनियाँ जाओस् भाँडमा, अरूको नजरमा राम्रो हुन पनि छैन। ए यिनी छिन् मेरी टिङ्कुली, यिनै हुन्। तुलुको त उदुमै माया लाउँछ बिल्टी।
एउटा कुरा भन्नु, आज छैन सानो यहाँ सुतिरहेको थियो अनि मलाई अहिलेसम्म एउटा कुरा नोटिस गरेको छैन कि डग्सहरू सुतेको बेला नि यिनीहरूको त्यो प्युपल्स हुन्छ नि आँखाको, त्यो माथि जाँदो रहेछ। अनि मलाई थाहा थिएन कि है, म त कस्तरी आत्तिको सानो भनेर चिच्चा बिचरा कस्तो तर्सेर उठेको पनि।
दिदीको सङ कहिले आउने हो? आउँछ कान्छी, केही नभन है, रेकर्ड गर्छन् हो नि दिदी, त्यो रेकर्ड गर्नलाई बसेका हुन्, गराउन्। कति भयो फरी पेजमा नगएको, आजभोलि त साइलेन्ट भएछ अकाउन्ट, यसो ट्याकटुक भन्न पर्यो, जानु पर्यो फरी पेजतिर। सिएमबीको सामान ल्याइराखेको छु भन त तुलु रे। सिएमबीमा कति कसरी लिएर आइराखेको छ भनेर सोधेको, मेरो त बाहिर आउँछ कि सिएमबीमा त्यत्रो धेरै क्वान्टिटी हुन्न मेरो सामानको। ह्यान्डमेड टपको सेट पेन्डेन्ट बनाउन मिल्छ कि नै दिदी? ह्यान्डमेड टपको सेट पेन्डेन्ट बनाउन मिल्छ कि मिल्दैन? मिल्छ होला। रेकर्ड गरे गर्छ के हुन्छ र, कसैको केही नै बिगारिदिएको छैन, अचम्मै हो नि। हजुरबाट धेरै कुरा सिक्न पाएँ दिदी, जति नै अरूले गिराए नै आफू कसरी स्ट्रङ हुने भने। एक्ज्याक्टली मान्छेको काम नै हो के, मान्छेको काम नै हो। मेरो त के गिराउने नि ओए, मेरो त झन् ग्याङ बनाएर हुने। आमा कम्ती खेदो गरेको होइन त ग्याङ, आमामामा ग्याङ नै थिए, स्टिल छ त्यो ग्याङ। एउटा त्यो ग्रुप च्याट छ क्या तिनीहरूको, अनि मलाई चाहिँ एउटाले स्क्रिनसट पठाएको थियो त्यही ग्रुपबाट छुट्टी चाहिँ, त्यो पनि नागिन नै हो, डस्नेवाला नागिन नै हो, त्यो नागिनलाई निकालेछ नि त ग्रुपबाट, स्क्रिनसट पुरै राखे कि ग्रुपै बनेका थिए नि, अहिले पो तितिर बितिर भएका त। अनि त्यही भएर भनेको दुश्मनका दोस्त, दुश्मन दोस्त थोरै टाइम के लिए ही होते। सबैको भित्र त्यो जहर छ भने नि त्यो जहर अमृतमा कहिले परिवर्तन हुन्न। त्यो मान्छेलाई पनि त्यसले डस्छ नै क्या, त्यही ग्याङ हो नि उसको खेदो खन्ने पनि। यति कुरामा नेगेटिभ इन्टेन्सन कोही मान्छेप्रति पनि त्यो मान्छेले नेगेटिभ इन्टेन्सन राख्छ भने हजुरप्रति पनि राख्छ नै के, त्यो मान्छेमा एनर्जी वेस्ट गर्ने नै होइन। म त आजभोलि गर्दै गर्दिनँ, बाल हो ल भन्यो, न टेन्सन, केही टेन्सन हुन्छ त? केही टेन्सनै छैन। म त झन् चाइनिज बोल्न जान्दिनँ, चाइनामा गएर बसेँ, मलाई यति आनन्द छ, न बोलेको म बोलेको उनीहरू बुझ्छन्, न उनीहरू बोलेको म बुझ्छु। लाटाको जिन्दगी, मौन व्रत दिनभरि गऱ्यो, लाटाले त हातले देखायो सामानहरू, इसाराले कुरा गर्यो, गजबको जिन्दगी चलिरहेछ मेरो त। हजुरको सङ्ग कहिले रिलिज हुन्छ? मेरो छिटै रिलिज हुन्छ कसम भनेको, त्यो त दुनियाँ बेग्लै छ नि त। त्यस्तो छ के कुराकानी। सिबिएमको कसरी सामान लिएर आएको छौ रे? सिबिएमबाट लिएर आएको छैन, मैले बाई फ्लाइटबाट लिएर आएको छु। मेरो सामानहरू सिबिएममा भन्दा पनि केजीको हिसाबले आउँछ। अहिले नेपाल आउनु भएको हो? हो। अग्रवाल त हिरासतमा छन् रे, तर मलाई तिमीसँग लाइभमा बोलाइ याद आएर जम्मैले मलाई पठाएका अग्रवाललाई। ए नानी, ती दाईलाई त भेट्न जानु पर्ने हो नि स्याउ लिएर, धन्नै मलाई फसाएर गएनन् जेलभित्र।
नेलिका दिदी को दाइ?
औ हाम्रो अग्रवाल दाईलाई
सानो
फस्नबाट बचे दाई, धन्यवाद भनेर।
जाऊँ न त।
लामै टाइमलाई गयो तिनी भित्र।
हो र?
पक्राउ पुर्जी नै जारी भएको रहेछ। जिन हो क्या जिन। अँ कमलाजी, मलाई पनि त्यस्तै लाग्छ। अब भन्नु भएन अर्काको बारेमा, थाहा नभएको कुरा। फेरि रजत पट अङ्कलले चाहिँ काल्न बोको चढाइ भन्ने त होला नि। चाइनिज बोल्न आउँछ भन्नुभएको छ, आउँदैन। त्यही भएर आउन, मलाई पनि बोल्न आउन, बोलेको नि बुझ्दिनँ। एकदम एकदम मेरो दिन दुनियाँ एकदम शान्त। आज आशिका दिदी मौन व्रतमा थिइन् अरे, म त चाइना गएपछि सधैँ मौन व्रत हो। म छैन सेयर बजारमा, मलाई आउँदैन सेयर मार्केट। पहिला मैले एकपटक डिम्याट अकाउन्ट खोलेको थिएँ, मेरो दिपक अधिकारी भन्ने मेरो दाई हुनुहुन्थ्यो पहिला। अनि दाईले चाहिँ अलिकति इन्भेस्ट गरिदिन्छु तेरो पैसा भनेर मैले आजभन्दा 8 वर्ष, 7-8 वर्ष अगाडि चाहिँ मैले अलिकति पैसा इन्भेस्ट गरेको थिएँ। अनि बेचेर अनि मैले त्यो एउटा घडेरी किन्ने बेलामा चाहिँ पैसा निकालेर मसित मेरो अहिले सेयर मार्केटमा एक पैसा पनि छैन हालेको, यति बेला चाहिँ छैन। मलाई आउँदैन नि त, आफूले बुझ्दिनँ। त्यति बेला पनि दाइ भएको भएर, आफ्नै मान्छे भएको भएर चाहिँ खोल यस्तो यस्तो हो भनेर उनले आफैले किनिदिने बेचिदिने गरेर गर्थे र गरेको हो। नभए भने मलाई त त्यस्तो केही आइडिया, जिरो नलेज हो। अहिले त एक पैसा पनि छैन। नचाहिँदो टेन्सन के, तनाव के। अनि 24 घन्टा मोबाइल हेरेर इन्क्रिज डिक्रिज पनि हेरेर बसिराख्न भ्याइन्न, कति बेला किन्ने कति बेला बेच्ने थाहा पनि हुन्न है। त्यही भएर अनि त्यो उमा छैन कि। मिठो मिठो बोलीले सेयर किनाए कि भन्ने भएको थियो। ओ होइन होइन, म त त्यो मलाई त्यति खासै ट्रस्ट लाग्दैन। अनि दोस्रो कुरा म मान्छेमाथि नै ट्रस्ट गर्दिनँ। अहिले चाहिँ मलाई यस्तो यो नागिनहरूले डसेर नि जिन्दगीमा यति धेरै मिठो बोलेर डस्ने नागिनहरू आए जिन्दगीमा, मैले मान्छेको एकदमै हजुर भनेर चाहिँ सुन्छु, त्यति सुन्न सक्ने चाहिँ भएको छु। पहिला जस्तो रियाक्ट चाहिँ गर्दिनँ, तर म ट्रस्ट चाहिँ गर्दिनँ। म त ट्रस्ट कसैको गर्दिनँ, बाबुआमाको, छोरीको बस हो नि। डुब्न पनि बेरै लाग्दैन नि त्यो चिजमा त है, आइडिया नभएपछि त के थाहा हुन्छ र। त्यही भएर नजाने गाउँको बाटै नसुन्नु भने सकियो, थाहा नभएको कुरालाई। आफ्नै बिजनेस छ। अनि बोयफ्रेन्डको नि गर्नुहुन्न, उसको गर्छु, ट्रस्ट गर्छु, तर त्यस्तो त्यो मरिहत्ते खालको त्यो चाहिँ छैन, त्यो चाहिँ क्याप्सनमा मात्रै हो। अब यो बुढेसकालमा आएर पनि के मरिहत्ते गर्नु, त्यति ट्रस्ट लायक नै छ मान्छे अहिलेसम्म, आजको दिनसम्मलाई। अब भोलिको दिनमा के हुन्छ थाहा छैन।
होइन, सब नाटक हो।
मलाई प्रिया मानन्धर तुलुसँगै बसेर बियर खाने ए अँ नाइस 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 नाइस। खाइयो हामीले त अस्ति ड्याङ्गै हो नि। मलाई त कस्तो लाग्थ्यो है यो तुलु नबोले हुन्थ्यो लाग्थ्यो हो र।
केही नराख है, केही नराख।
छ के सम्झना किन नआउने हो र?
पनि बुझ्यौ?
ए परे
बाहिर
सुड्डी परेर 35वटा मुजा निधारमा भएका, रातो लिपस्टिक लाएर आँखामाथि निलो लगाएर छाती झुन्डेर नाइटोसम्म पुगेका सुड्डीहरूको त बोयफ्रेन्ड हुन्छ, मेरो हुन्न बोयफ्रेन्ड? के कमी छ र? कि के हो? केही कुराको कमी छ जस्तो लाग्दैन
यो खाऊ मासु,
होइन?
राख्देऊ मासु।
कस्ता मान्छेका त हुन्छ, हाम्रो त के नहुने हो। साहिब दिदी हो के?
यो के हो?
तपाईँको मजा गर्नुहुन्छ नि, त्यही सोचेको कमी भएर त्यही होइन होइन छ। आजकल मोतीको कभर पनि त्यतैको जस्तो आउनु लागेको छ। होइन, कभर त मेरै हो।
हामी सेयरिङ गर्छौँ कुराहरू चाहिँ, तर बिजनेस त हाम्रो लाइन एउटै भए पनि बिजनेस त फरक हो नि। कस्तो सावेज हौ छ्यारे हो त, हाँसेर मऱ्यो हो नि। खोइ किन हो, बुटोलकै भएर होला कि किन मलाई तिमी कहिले नराम्ला। Thank you. ऋषि धमलाको कविता वाचन कडा थियो। म यति मरिनँ, म त अझै त्यो उसको त्यो दीपक बज्राचार्यसँगको इन्टरभ्यू हेर्नु त, हेर्नुभयो कि नै? म त त्यो धमलाको लाउँछ नि हाम्रो नानीले, नानी मैले धमलाको त्यो प्ले गर्दा के भन्छौ भने तिमीले त्यो मैले इन्टरभ्यू हेरिरहेको छु नि, यो मान्छे हजुरको फेभरेट हो मम्मी भन्छौ नि। म त रेगुलर हेर्ने हो,
रात सुत्ने मजाले सुत्नु।
म त राति सुत्ने बेलामा प्ले गरेर सुत्ने हो नि त, यसो मोबाइल बजाएर सुत्ने मान्छे कि। अनि त्यो धमलाको इन्टरभ्यू लगायो, साला सेन्स बिनाको कुरा गर्छ यार। पोलिटिक्समा चाहिँ नलेज खतरा हो त्यो मान्छेलाई, त्यसले पढेन के, त्यो मान्छेले पढ्नुपर्ने हो। मेरो कमेन्टमा लाइक गर्नको चाहिँ औ thank you, you is love you.
Picture ल, I'm gonna take one picture ल, wait.
थोरै क्लिप हेरेको, फुल हेर्नु न भिडियो, मजा आउँछ।
म मेरो गुन्यो चोलोहरूको फोटो फरवर्ड गरिदिन्छु ल।
अनएजुकेटेड हो र धमला हो नि।
म मेरो गुन्यो चोलोको फोटो फरवर्ड गरिदिन्छु ल। Okay mummy.
Okay aunty लभरहरू हाजिर हुन् त यता। अन्त नि गीत पनि कस्ता छ। ओए म त आन्टी भइसकेन, म त अहिलेसम्म दिदीमै छु, 40 कटेसी हो आन्टी हुने त। अहिलेसम्म त म त दिदी नै हो, दिदी भन मलाई। अरूले नारायण गोपालको गीत सुन्छन्, तपाईँ रमाइलो लाग्छ। जिन्दगीमा स्ट्रेस छ, कति कामको प्रेसर हुन्छ, यता टेन्सन उता टेन्सन है, जतातिर जतातिर सोच्नु पर्यो। दुई दुईवटा देशको बिजनेस, दुई दुईतिरको स्टाफहरू, अब बढ्दै गरेको बच्चा है, सिङ्गल प्यारेन्टिङ, धेरै कुराहरू सोच्नु पर्यो। अनि बुवा आमाको पनि जिम्मेवारी मेरो नै हो। बुवा आमाको पनि बुढो बुढो भए जतिपटक विदेशबाट नेपाल आउँछु त्यतिपटक बाआमालाई देख्दाखेरिमा झन् टेन्सन हुन्छ कि बाआमा बुढो भए म उता हुँदा यता बाआमालाई केही हुन्छ कि भनेर साह्रो पिर लाग्छ है। अनि त्यो सबै स्ट्रेस हुँदा हुँदै म चाहिँ त्यो के मोबाइलमा हेरेर भने के पीडित हुन छ र भनेर त्यो फनी फनी हेर्छु म चाहिँ।
कता हुनुहुन्छ अनि?
हजुर चाइना गइसक्नु भएर गएको छैन सानी, अब जाने हो।
भर्खरै।
ग्यास बन्द गरिदिउँ।
तिमी त मान्नै पर्छ यार छोरो तिमी जस्तो। Thank you. राम्री त लास्ट हो हजुर, 20 वर्षको मान्छे बुढी लाग्छ हजुरको अगाडि। Thank you.
हस्।
साला यो फिल्टर जस्तै जिन्दगी भइदिएर ढालक्कै मान्छे आउँदाखेरिमा साट्ट आफै फिल्टर आउने क्या अनुहारमा, कति रमाइलो हुन्थ्यो। धमलाले गर्नु गरौँ नेपालमा। हेलो दिदी, आफ्टर सो लङ टाइम। हजुर हजुर बहिनी, व्यापार बिजनेस छ, 24 घन्टा लाइभ बस्ने त फुर्सदै हुन्न हजुर। गीत आउन आँटेको हो तपाईँको, खतरा बवाल नाच्नेवाला गीत हो के है।
क्लाइन्ट नेममा कसको नाम लेख्ने हो?
केसमा
त्यो रेनोभेटको पेपरमा
क्लाइन्ट नेम तिम्रो लेखिदेऊ न, एग्रिमेन्ट गर्नुपर्ने हो।
एग्रिमेन्ट गर्नुपर्ने होला नि।
अब म गइहाल्छु त, हेर्ने तिमीले नै हो कि यिनी कान्छीको नाम लेखिदिने हो र?
हजुर, को जाने? को कान्छी? को कान्छी?
बेल दिदीको छोरी।
सुरक्षा महर्जन।
अँ मार्छु कि क्या हो कुराले म त।